अहिले हामी तपाईँको प्रतीक्षा गरिरहेका थियौँ। अन्य मेयरहरूको प्रतीक्षा गर्दा सर उहाँहरू चाहिँ ठुलो गाडीमा आउनुहुन्छ, तामझाम हुन्छ, सेल्युट खान्छ।
ए।
तपाईँ आउनुभयो, म नै चिन्न सकिनँ सर।
हो?
कि तपाईँ मेयर हो सर।
आहा, हो र? त्यही खासियत मेरो त्यही हो खासमा। अब यो के छ भने सरकारी गाडी नै नचढ्ने भनेर चाहिँ म कहिल्यै चढ्दिनँ चाहिँ भन्दिनँ, तर यो चाहिँ धरान बाहिर जाँदा मात्रै चढ्छु के।
दर्शकबिन, हाम्रो देशमा कुनै पनि जनप्रतिनिधि, सांसद, मन्त्री लगायतका कुनै पनि राजनीतिक क्षेत्रमा सफल भएकाहरूको एउटा राजनीतिक पृष्ठभूमि हुन्छ। यति बेला हामी हर्कराज राईको घरमा आइपुगेका छौँ। उहाँको पृष्ठभूमिमा कहीँ पनि राजनीतिक छैन, एउटा सङ्घर्ष, एउटा क्रान्तिको स्वरूप लिएका व्यक्ति जसले चाहिँ आज धरानको नेतृत्वको जिम्मा लिएका छन्। यो टेम्पू हेर्नुहोस्, उहाँ यो टेम्पू भाडामा लगाएर आफ्नो परिवार पाल्नुहुन्छ। यो पछाडिमा बोलिरहँदा एउटा सामान्य किराना पसल हो, यो मेयर साहबको किराना पसल हो। उहाँकी श्रीमती यहाँ सामान्य पसल गर्नुहुन्छ। देशभरि चर्चा छ, यहाँलाई कस्तो महसुस हुन्छ?
अवश्य खुसी लागेको छ, किनभने 10 वर्ष अगाडि सङ्घर्ष गर्नुभएको छ। चौरी चौरीमा एक दुईजना भेला गरेर उहाँले मान्छेहरू राखेर सङ्घर्ष गर्नुभएको छ साथीहरूसँग, होइन, जङ्गल जङ्गलमा एउटा मिटिङ गरेर साथीहरूसँग बसेर यत्रो सङ्घर्ष गरेर यहाँ ठाउँमा आउनुभएको छ। धेरै खुसी छ, मलाई खुसी लागिरहेको छ।
उहाँ जब घरबाट निस्किनुहुन्थ्यो पहिला त्यसरी चौरीमा जङ्गलमा उहाँहरूले बैठक गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
होइन, मलाई के लाग्यो, यस्तो नगर्नुहोस्, तपाईँले दुःख हुन्छ, धेरै दुःख भयो। हामी त के हो, के को दुःख छ र, तपाईँ पढ्नु जानुपर्ने मान्छे दाईहरूले अब उता युकेमा बोलाउनु भएको थियो, अस्ट्रेलिया बोलाउनु भएको थियो, जानुहोस् उता, यति दुःख नगर्नु भन्दा होइन, म बरु फ्यामिली त्याग्छु, तिमीहरूले त्याग्छु, म यही काम गर्छु, म समाजसेवी नै गर्छु, म गर्छु भन्नुहुन्थ्यो। धेरै दुःख गर्नुहुन्थ्यो, तर दुःख गरेको सङ्घर्ष अहिले धेरै राम्रो भयो, खुसी लागेको छ।